हिसाबले सम्पूर्ण मानव कल्याणको निम्ति राजा भगीरथले कठोर तपस्या गरेर स्वर्गमा बगिरहेको गंगा धारालाई धरतीमा झार्नु भएको आजको दिन हो। जेठ महिनाको दशमी शुक्ल पक्षमा कठोर तपस्या गरेर केवल आफ्नो मात्रै नभएर कैयौँ पिँढीहरूलाई तार्नको निम्ति स्वर्गमा बगिरहेको आकाश गंगा जसलाई हामी साइन्सको रूपमा मान्ने गर्छौँ, त्यसलाई धरतीको अविरल धारामा बगाएर सम्पूर्ण मानव कल्याणको निम्ति झारिदिनु भएको कारणले गर्दाखेरि आजको यस पर्वलाई हामी विशेष गरी गंगा दशहरा महान पर्वको रूपमा मानिरहेछौँ। यसर्थ सम्पूर्ण बिजनबारीवासीहरूलाई पनि यसै शुभ अवसरमा हामी गंगाजल वितरण गरेर यस पावन चाडको पालन हामी मानवतान सेवा समिति बिजनबारी तहसिल गरिरहेछौँ।
भव सागर में नीर पार, भव सागर में नीर पार, मिले किनारा, डूब रहा नहीं मिले।
गाउँ गाउँ गएर हामी गंगाजल वितरण गर्ने कार्यक्रम गर्थ्यौँ भने आजको यस साल 2025 को पर्वमा केवल मात्र बिजनबारी बजारमा मात्रै नभएर हामी पुल बजार, गोक, कोलबुङ हुँदै हुँदै रिम्बिक बाँसबोडीसम्म पुग्न पर्ने भएको कारणले गर्दाखेरि हामी बाट प्रसाद ग्रहण गरिदिने हामी नम्र निवेदन गर्दछौँ।
नमस्कार। नमस्कार भाइजी। आज जुन गङ्गा दशहरा तपाईँले मनाउनु हुँदैछ, यो चाहिँ एक्चुअलमा के हो?
कि आज गङ्गा दशहराको पावन पर्वको उपलक्ष्यमा कि हामी मानवोत्थान सेवा समिति जो एउटा आध्यात्मिक, सामाजिक अनि सांस्कृतिक साथसाथै पञ्जीकृत सङ्गठन हो, जसको प्रणेता सद्गुरुदेव मानवोत्थान सेवा समितिका संस्थापक सद्गुरुदेव श्री सतपालजी महाराजजी हुनुहुन्छ। र भन्नुपर्दाखेरि आजको जुन यो पावन पर्व गङ्गा दशहराको पर्व सम्पूर्ण विश्वभरि नै छरिएर बसेका सनातन धर्म अवलम्बीहरूको निम्ति एउटा ठुलो पर्वकै रूपमा मनाउने गर्छौँ। र आज मानवोत्थान सेवा समिति बिजनबारी तहसिलले यस पर्वलाई श्री गुरु महाराजको कुशल निर्देशनमा यसरी गङ्गाजल वितरण गरेर यो कार्यक्रम हामीले गरिरहेको छौँ। र विशेष रूपले यो कार्यक्रम गर्नुको औचित्य कि हजुरको यस क्षेत्रमा पनि धेरैभन्दा धेरै बुजुर्ग मातापिता हैन, दाजुभाइ दिदीबहिनी जो चाहेर पनि हरिद्वार गङ्गा स्नान गर्नुको निम्ति पुग्न सक्नुहुन्न र उहाँहरूकै निम्ति पनि हामीले भर्खरै मात्रामा वैशाखीको कार्यक्रममा जाँदा यस गङ्गाजल ल्याएर आजको विशेष दिनलाई हामीले चुनेर श्री गुरु महाराजको कुशल निर्देशनमा यो गङ्गाजलको जो वितरण गरिरहेको छौँ। र यसको एउटा पौराणिक इतिहासलाई हेर्दाखेरि हामी पाउँछौँ कि राजा भगीरथले कि गङ्गाको धारालाई धरतीमा ल्याउनु भएको हो र यस गङ्गा दशहरा पर्वले आध्यात्मिक अनि धार्मिक जो एउटा जो विषयलाई दर्शाउने काम गर्दछ। र जसरी भगीरथले आफ्नो अथक प्रयासद्वारा स्वर्गमा बगिरहेको गङ्गालाई पनि धरतीमा ल्याउन सामर्थ्य जो राख्नुभयो भनेदेखि यस पर्वले हामीलाई यही नै प्रेरणा दिन्छ कि तपाईँ हामीले पनि यदि विश्वमा शान्तिको स्थापना गर्न चाहन्छौँ भनेदेखि यदि तपाईँ हामीले भगीरथ जस्तै जो प्रयास गर्छौँ, भगीरथ जो राजा भगीरथ हाम्रो जुन कि राजा सगरको जो पुत्र हुनुहुन्थ्यो र राजा जो सगरको 60,000 कि यसको हामीले इतिहासलाई हेर्दाखेरि चाहिँ राजा सगरको 60,000 पुत्र चाहिँ कपिल मुनिको, ऋषि कपिल मुनिको श्रापले गर्दाखेरि उहाँहरू भस्म हुनुभएको थियो।
भगीरथ चाहिँ को हुनुहुन्थ्यो?
किनकि राजा सगरले अश्वमेघ यज्ञ गरेर एउटा अश्वमेघ घोडा छोड्नु भएको थियो र त्यो घोडा साथसाथमा राजा सगरको 60,000 पुत्र भन्नुभयो त प्रजाहरू पनि त्यो घोडाको जो संरक्षणको निम्ति जो पछि लाग्नुभएको थियो। र जो कपिल मुनिको आश्रममा त्यो घोडा बाँधेको देख्दाखेरि कि राजा सगरको 60,000 जो सैनिकहरू थियो, पुत्रहरू थियो, उहाँहरू गएर जब कपिल मुनिको जो आश्रममा त्यो घोडा देख्दाखेरि चाहिँ कि कपिल मुनिले यो घोडा चोरेको रहेछ भनेर कपिल मुनिलाई विभिन्न प्रकारको अपशब्दहरू बोल्दाखेरि चाहिँ कपिल मुनि जो समाधिमा हुनुहुन्थ्यो, ध्यान अवस्थामा हुनुहुन्थ्यो, त उहाँको ध्यान भङ्ग भयो। त जब त्यो गालीहरू सुन्दाखेरि कपिल मुनिले के गर्नुभयो भन्दाखेरि उहाँले त त्यो घोडा चोरेर राखेको थिएन। त त्यो घोडा जो चोरेको उहाँलाई जुन प्रकारले नराम्रो जो गालीहरू दिँदाखेरि कपिल मुनिले क्रोधित भएर कि जो राजा सगरको 60,000 जो पुत्रहरूलाई भस्म गरिदिनु भएको थियो। र त्यही जो अब कपिल मुनिको त त्यसमा कुनै दोष थिएन। र अब जब राजा सगरले यो कुरालाई थाहा पाइसकेपछि राजा सगरले आफ्नो जो पुत्रलाई कि आदेश दिनुहुन्छ कि जाऊ, मेरो कारणले गर्दाखेरि जो ऋषि कपिल मुनि जो ऋषि हुनुहुन्छ कि उहाँ क्रोधित हुनुहुन्छ र उहाँलाई क्षमा याचना गर र हाम्रो पूर्वजहरू जति पनि अब जो यस क्रोध अग्निद्वारा भस्म भएको छ उहाँहरूको जुन अब मुक्ति कसरी हुन्छ भनेर जब कपिल मुनिको जो पासमा जाँदाखेरि कपिल मुनिले भन्नुहुन्छ कि अब कि यसको उपाय एउटै छ कि माँ गङ्गाले मात्र उनीहरूको उद्धार गर्न सक्छ। र त्यही माँ गङ्गा जो स्वर्गमा बगिरहेको जो धारा थियो र राजा सगरको 60,000 पुत्रहरूको उद्धारको निम्ति कि राजा भगीरथले तपस्या गरेर कि धरतीमा ल्याउनु भएको थियो।